ज्येष्ठ नागरिक सम्मान कार्यक्रमका प्रमुख अतिथिजी, हाम्रो मुसिकोट नगरपालिकाका नगर प्रमुखज्यू र हाम्रो जिल्ला समन्वय समितिका सदस्य सावित्री म्याडमज्यू र मेरो सहकर्मी वडा सदस्यहरू र विभिन्न राजनीतिक दलबाट आउनुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू र उपस्थित आमाबुवामा सम्पूर्णमा मेरो हृदयदेखि नै अभिवादन टक्राउन चाहन्छु। सबभन्दा पहिला ढिलो भयो, त्यसको लागि म पनि क्षमा प्रार्थी छु। कारण हामीले पनि 12, 12:30 बजीसम्म गाडीबाट क्लोज गर्दा गर्दै ऊ भएको हो। एकैछिन पर्खनुहोस् तपाईँहरूले, यिनी केही हुन्नन्, मैले केही भन्छु, त्यो सुनेर त्यहाँबाट जाम्ला। र मैले धेरै समय लिन्न। मभन्दा पूर्ववक्ता सरहरूले धेरै चिज भनिसक्नु भएको छ। मैले हजुरहरूलाई दुईटा कुरा बताउन चाहेँ। सबभन्दा पहिला म यसभन्दा पहिलाको कार्यकालमा वडा सदस्य हुँदाखेरि म भ्याएसम्म मेरो उसले फुर्सदले भ्याएसम्म लगभग लगभग सबैको घर घरमा लगेर म यो सामाजिक सुरक्षा भत्ता हजुरहरूलाई दिने गरेको थिएँ। र यो मेरो पहिलो कार्यकालमा हाम्रो मेयर साहबसित कुरा गरेर, ब्याङ्कको म्यानेजरसित कुरा गरेर, त्यसपछि गएर 8 नम्बर र 1 नम्बरका वडा अध्यक्षसहित हामी बसेर एउटा 4 वर्ष एग्रिमेन्ट गरेका छौँ ग्लोबल ब्याङ्कसित। उसले प्रत्येक 3 महिनामा सामाजिक सुरक्षा भत्ता दिने बेलामा हाम्रो यो वडा कार्यालयमा आएर दिने भन्ने हामीले उ गराएका छौँ। त्यसलाई अझै अझै पनि हामीले के गर्छौँ भने यो टोललाई एक दिन यहाँ गर्छौँ भने अघिल्लो दिनमा हामी तपाईँहरूको टोल टोलमा आउँछौँ। तपाईँहरूले त्यसको लागि एटिएम कार्ड बनाउनु होला, सबैले एटिएम कार्ड बनाउनु होला। एटिएम कार्ड मार्फत हामी हाम्रो बिएलबीको शाखा, ब्याङ्क र हामी भएर एटिएमको त्यो मेसिनै लिएर तपाईँको टोलमा आउँछौँ। टोलमा तपाईँहरूका पैसा हामीले ह्यान्डओभर गर्छौँ। एउटा कुरा। अर्को कुरा यहाँ सरहरूले भनिसक्नुभयो। अब हामीले सम्मान कार्यक्रम गर्दाखेरि ठिकै पनि हो, तपाईँहरूलाई यहाँ आउन पर्यो, कसैलाई कुर्न पर्यो, केही गर्न पर्यो। एक दिन जसरी भए पनि हामीले मेयर साहबलाई पनि बोलाउँछौँ र हामी वडा समिति प्लस सचिव लगायत हामी तपाईँहरूको टोलमा पुगेर अब आउने जो वृद्धहरू हामीसित लिस्टिङ छ, हामीले पुरै लिस्ट बनाएर राखेका छौँ। हामीले प्रत्येक वर्ष यो कार्यक्रम गर्नेछौँ भन्ने यो बाचा गर्दै तपाईँहरूलाई यो आश्वासन दिलाउन चाहन्छु।